नमस्कार है साथीहरू, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू, म तपाईँहरूलाई पहिल्यै भन्छु है, यता सिसिटिभी छ हैन, यता मेन गेट छ, यो चाहिँ मेन स्विच भयो हैन, यो चाहिँ रिमोट भयो। यता पछाडि चाहिँ आठवटा घर छ है, आठवटा घरहरू छ, त्यसको रक्षा गर्नुपर्छ। म सेक्युरिटीमा काम गर्छु साथीहरू। र चाहिँ यो सबै किन भन्यो भन्नुहुन्छ भने यो सबै यता चाहिँ अब ध्यान दिइराख्नुपर्छ साथीहरू, यता चाहिँ हेरिराख्नुपर्छ हैन। त्यही भएर नै चाहिँ साथीहरूले के भन्नुहुन्छ भनेर चाहिँ यो मान्छेले भिडियो पनि गराइरहेछ, यता पनि हेरिरहेछ भन्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ तपाईँहरूलाई यो चाहिँ सबै कुरो यो भन्न मैले तपाईँहरूलाई जानकारी दिएको हैन। त्यही भएर साथीहरू अचम्म नपर्नु होला अहिले है, अचम्म नपर्नु होला। र यता चाहिँ यो काममा भिडियो बनाइरहेको छु नि त, त्यही भएर चाहिँ साथीहरू यो चाहिँ ध्यान दिइरहनु पर्छ कि। यिनीहरूको आठवटा घर भन्ने मात्रै हो, हेर्नुहोस्, आठवटा घर भन्ने मात्रै हो। तपाईँको एउटा फ्यामिलीमा चाहिँ 10जना छन् भने 10वटा गाडी हुन्छ यिनीहरूको, हेर्नुहोस्। त्यस्तो बाइकभन्दा गाडी सस्तो छ यहाँ। अब त्यहीँ बुझ्नु न कुरा। अब फेरि यिनीहरूले अब गाडी नै अब किन्न खोज्छ यिनीहरूले। अब पानी पनि ओत्ने भयो, घाम पनि ओत्ने भयो हैन। आठवटा घर भन्ने मात्रै हो साथीहरू। होइन, यिनीहरूको न बाहिर निस्किने समय हुन्छ, सरी, न भित्र आउने समय हुन्छ। यिनीहरूको समय भनेको नो फिक्स। बाहिर जाँदा नि अब ए भगवान् कस्तो घाम लाग्छ हैन, कस्तो घाम लागिरहेछ, जानु पर्यो, कसरी जाने होला भन्नु छैन, गाडी छ। अब पानी आइरहेछ मुसलधारे, ए भगवान् कसरी जाने होला त्यो ठाउँमा हैन, आफूले भनेको ठाउँमा गाडी छँदैछ। धेरै सुविधा के यिनीहरूलाई, धेरै सुविधा। तपाईँको यहाँ एकछिन बत्ती जाँदैन, एक सेकेन्ड। सुविधाहरू हेर्नुहोस् है, इम्पोर्टेन्ट सुविधाहरू मान्छेलाई चाहिने भनेको एकदम इम्पोर्टेन्ट भनेको सुविधा हो। एउटा मान्छे भनेको चेतनशील प्राणी हो नि त, उसलाई त अब सुविधा चाहिन्छ नि त हैन। तपाईँको यहाँ एक सेकेन्ड पानी जाँदैन। हे भगवान्, अब तपाईँको यो कपडा धुनु थियो, भाँडा धुनु थियो, पानी गयो कतिखेर आउने हो भन्नु छैन। हे भगवान्, त्यो उसमा कम्प्युटरको काम थियो हैन, कुनै काम थियो यो बत्तीको बारेमा भन्नु छैन। फोनको चार्ज सिद्धिएछ, कति बत्ती गइरहेको, कतिखेर आउने हो भन्नु छैन। एभ्रिथिङ सबै एकदम सिस्टम, कस्तो सिस्टमले चलाएछ भन्ने थाहै छैन। धेरै सुविधा भयो क्या, धेरै सुविधा छ कि यहाँको जनतालाई। अब जस्तै भन्नुहुन्छ भने बाबुआमा धनी भएपछि छोराछोरीलाई पनि त सुविधा होला नि, बा छोराछोरी पनि त धनी होला नि, त्यस्तै हो क्या। सरकारले राम्ररी हेरेपछि जनतालाई त्यत्तिकै सुविधा हुन्छ क्या। हेर्नुहोस्, सरकार नै अब गद्दारी भएपछि सरकार त भुकमारी लगाइहाल्यो नि, जनतालाई त भुकमारी लगाइहाल्छ क्या सिधै। सरकार एकदम ऊ हुनु पर्यो, कडा हुनु पर्यो, राम्रो हुनु पर्यो। खानेले होइन, गर्नेले खानु पनि पर्छ, तर त्यो क्रोकोडाइल हुन्छ नि, त्यो क्रोकोडाइल जसरी सबै एकैचोटि निल्नु हुन्न क्या, भन्न खोजेको मैले यस्तो। यहाँ धेरै सुविधाहरू छ हेर्नुहोस्, के सुविधा छैन। अब अब हाम्रो देशमा अब बस्ने स्थिति छैन, बस्ने एउटा माहौल छैन। हेर्नुहोस्, सबै विदेश, सबै विदेश, सबै विदेश, आफ्नो घर फ्यामिली छोडेर सबै विदेशिनु पर्छ। किन? थाहा भएकै कुरा हो नि। गाह्रो छ हौ साथीहरू, आफ्नो टाउको आफै फोहोर भने जस्तै हो, आफ्नो टाउको आफै फोहोर भने जस्तै हो क्या यो कुरो। जति गरे पनि साथीहरू यो यस्तै हो, हेर्नुहोस् होइन। अब कराउँदै गएर काग कराउँदै जान्छ, पिँडा सुक्दै जान्छ भने जस्तै हो होइन। जति कराए पनि त्यस्तै हो साथीहरू होइन। अब कस्ता कस्ता त कहाँ गए हामी जस्ता भने जस्तै अब हामीले त के गर्न सकिन्छ साथीहरू है। अब त्यही हो, अब मन दुखेर आउँछ, त्यही भएर चाहिँ साथीहरूसँग एउटा भावना पोख्न मन लाग्छ। त्यही भएर चाहिँ साथीहरू यो यसको बारेमा मैले भनेको हो है, कुरा गर्दा गर्दै कुरा आएको हो। र साथीहरू यहाँ धेरै सुविधा देख्छु कि मैले, न पानी जान्छ एकछिन हेर्नुहोस्, न बत्ती जान्छ एकछिन हेर्नुहोस्। अब सरकारदेखि नै राम्रो हुँदै आए पो जनतालाई पनि सुविधा हुन्छ। अब सरकार नै अब त्यस्तै चुतिया भएपछि जनताले कहाँ सुविधा पाउँछ हेर्नुहोस्, पाउँदैन नि, सुविधा त पाउँदै पाउँदैन के, भुकमारी लगाइहाल्छ जनतालाई, त्यस्तो हेर्नुहोस्। त्यही भएर साथीहरू जति भने पनि, जति कराए पनि, जति जे गरे पनि कुकुर पुच्छर, अब कुकुर पुच्छर तपाईँको 12 वर्ष ढुङ्ग्रामा सिधा गर्नलाई राख्यो, जस्ताको तस्तै बाङ्गोको बाङ्गै हुन्थ्यो अरे भने जस्तै हो। धेरै दुःख लागेर आउँछ साथीहरू है, आफ्नो देशको र विदेशको चाहिँ कम्पेयर गर्ने भने धेरै दुःख लागेर आउँछ। नेपालमा नि हुँदैछ, नभएको होइन, हाम्रो देशमा नि हुँदैछ, तर चाहिँ एकदम स्लो भयो क्या। टाइम अनुसार यो भनेको एकदम 1000 वर्ष गुणा एकदम ढिलाइ हो क्या। देश कहाँदेखि कहाँ पुगिसक्यो, कहाँदेखि कहाँ उ गरिसक्यो। त्यही भएर साथीहरू ठिकै छ, अब जति कराए पनि त्यस्तै हो। आजको यो मेन टपिकतिर जाउँ। आजको यो भिडियोको मेन टपिकतिर आज के हो र साथीहरू यो भिडियो चाहिँ स्किप नगर्नुहोला हैन, सब्सक्राइब गर्नुहोला, फुल वाच हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला है, अन्तिमसम्म हेर्नुहोला, फुल वाच हेर्नुहोला अनि स्किप नगरिकन हेर्नुहोला अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कमेन्ट कहाँदेखि हेर्दै त्यो पनि लेख्नुहोला, मनमा लागेका कुराहरू लेख्नुहोला अनि सेयर गर्नुहोला। सेयर किन गर्नुहोला भन्नुहुन्छ भने सेयर गर्यो भने धेरै साथीहरूलाई यो मेरो भिडियोले चाहिँ धेरै सहज बनाउने छ हैन। मलेसियामा कसरी बस्ने, कसरी खाने, कसरी उठ्ने, कसरी चोरहरूसँग बच्ने, धेरै कुराहरूको मैले भोगेको कुराहरूको मैले जानकारी दिइरहेको हुन्छु के साथीहरू। त्यही भएर चाहिँ यो मेरो भिडियोले गर्दा धेरै साथीहरूलाई चाहिँ एकदम राम्रो गर्छ, त्यही भएर चाहिँ सेयर गरिदिनु भनेको। किनभने अब विदेश नआउने माल भनेको त कमै छ हेर्नुहोस् हैन, धेरै नै कम छ। त्यही भएर साथीहरू एकछिन है साथीहरू, एकछिन है, सरी है साथीहरू।
अनि साथीहरू कहाँ पुगेको थियो? सेयर गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा होइन, सेयर गरिदिनु होला। अब साथीहरूलाई, सबै नेपाली साथीहरूलाई थाहा हुन्छ होइन, मेरो यो भिडियोको बारेमा, मलेसियाको बारेमा होइन। धन्यवाद, thank you so much दिन चाहन्छु। अनि साथीहरू अब युट्युब च्यानल खोलिसकेपछि अब भिडियो बनाउन पनि जरुरी छ हेर्नुहोस् होइन। भिडियो अपडेट गर्नुपर्छ हेर्नुहोस्। अब जानकारीमूलकको भिडियो पनि गर्नुपर्छ साथीहरूलाई होइन। साथीहरूलाई केही सहज होस्, केही सहायता होस् होइन यो मेरो भिडियोले गर्दा। त्यही भएर चाहिँ मैले पुरानै भए पनि नयाँ भए पनि अपडेट गरिरहेको छु साथीहरू है। र साथीहरू अर्को कुरो मेन पोइन्ट भनेको चाहिँ मैले भोगेको कुराहरू सेयर गर्न पाउने भयो क्या साथीहरूलाई। यो नै एकदम गौरव लाग्छ क्या मलाई, किनभने अब जानेको कुराहरू सेयर गर्नुपर्छ हेर्नुहोस्, नजानेको कुराहरू सोध्नुपर्छ हेर्नुहोस्। त्यही भएर चाहिँ मैले जानेको कुराहरू, अब भोगेको कुराहरू मैले सेयर गर्न पाएको छु क्या यसमा हेर्नुहोस्। यो युट्युब च्यानलदेखि मैले भोगेको कुराहरू सेयर गर्न पाइरहेको छु, त्यही भएर मलाई एकदम गर्व लाग्छ हेर्नुहोस् होइन। त्यही भएर साथीहरू प्लिज यो मेरो भिडियोलाई चाहिँ सक्दोसम्म सेयर गरिदिनु होला वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा। धन्यवाद तपाईँहरूलाई, thank you so much भन्न चाहन्छु। र साथीहरू अब ढिला नगरिकन यो भिडियोको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने, धेरै साथीहरूले सोध्नु भएको छ कि, धेरै साथीहरूले सोध्नु भएको छ, यो तपाईँको मलेसियाको बेसिक स्यालेरी 1700 होइन, 8 घन्टाको स्यालेरी चाहिँ 1700 वास्तविक चाहिँ अप्रुभ भएछ कि भएको छैन सर भनेर धेरै साथीहरूले सोध्नु भएको छ है। सायद नेपालदेखि नै सोध्नुभयो होला। 1700 बेसिक 1700 स्यालेरी होइन, एकदम पूर्ण रूपले भएको छ कि भएको छैन सर भनेर थोरै भिडियो बनाइदिनु सर भनेर धेरै साथीहरूले सोध्नु भएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र जहाँ नजाने कुराहरू सोध्नुभयो, जाने कुराहरू सेयर गर्नुपर्छ साथीहरू। र यो 1700 स्यालेरी भनेको हेर्नुहोस्, हामी जति पनि यहाँ पुराना छौँ, जति पनि पुराना पुराना साथीहरू छौँ, हाम्रो चाहिँ यहाँ भएको छैन हेर्नुहोस् 1700 बेसिक स्यालेरी हेर्नुहोस् है, जति पनि हामी यहाँ पुराना छौँ। अब कुनै कुनै कम्पनीले दियो होला, त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस्, अब मेरै त भएको छैन। अब कुनै कुनै कम्पनीले दियो होला, त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस् होइन। तर अलमोस्ट कम्पनीले 8 घन्टाको बेसिक 1700 स्यालेरी अझै दिएको छैन। तर नयाँ आउने साथीहरूले ढुक्क हुनुहोस्, तपाईँहरूले 8 घन्टाको 1700 स्यालेरी पाउनुहुन्छ है, ढुक्क हुनुहोस्। 8 घन्टाको 1700 स्यालेरी, 1700 बेसिक स्यालेरी पाउनुहुन्छ, ढुक्क हुनुहोस् है साथीहरू। नयाँ आउने है फेरि, अब पुरानो त मैले भनिसकेँ तपाईँहरूलाई, मै पुरानो हो, मैले चाहिँ पाएको छैन, अलमोस्ट कम्पनीले चाहिँ गराइदिएको छैन। अब कुनै कुनै कम्पनीले गराइदियो, त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस्, तर अलमोस्ट कम्पनीले गराइदिएको छैन। र नयाँ आउने साथीहरूले ढुक्क हुनुहोस्, पाउनुहुन्छ। ल साथीहरू, आजको यो भिडियोको मेन टपिक यति नै हो है। र thank you so much दिन चाहन्छु for like, for subscribe, for comment, for sharing होइन, फर अन्तिमसम्म हेरेकोमा, फर लाइक गरेकोमा, होइन, फर स्किप नगरिकन हेरेकोमा, फर फुल वाचिङ हेरेकोमा, सबै गरेकोमा thank you so much दिन चाहन्छु। र साथीहरू, मैले थोरै समय निकालेर चाहिँ यो भिडियो बनाएको हेर्नुहोस्। म फेरि अर्को भिडियोमा नआउँदासम्म म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु। पुरानो अपडेट भनेको के त? Repeat reminder. त्यही भएर म पुरानैमा नै आउन सक्छु, नयाँमा नै आउन सक्छु। अपडेट चाहिँ हुनै पर्यो, पुरानै भए पनि नयाँ भए पनि। किनभने एक्जाम्पल युट्युब पनि एउटा पुरानै हो नि, किन अपडेट गरिरहनुपर्छ? हो, त्यस्तै हो के, अपडेट चाहिँ गर्नुपर्छ अनि रिमाइन्डर पनि गर्नुपर्छ। हेर्नुहोस्, त्यही भएर म नयाँमा नि आउन सक्छु अपडेटमा, पुरानै अपडेटमा नि आउन सक्छु। पुरानो अपडेट भने के त? रिपिट रिमाइन्डर, रिपिट रिमाइन्डर होइन पुरानो अपडेट भनेको। तबसम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल गर्नुहोला, take care your own self भन्न चाहन्छु। र साथीहरू, thanks for watching पनि भन्न चाहन्छु। र साथीहरू, म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। ओके बाई भन्न चाहन्छु। Okay, bye bye.